संसद सुरु भएको एक वर्षभित्र संविधानसँग बाझिएका कानुन संशोधन गर्नुपर्ने संवैधानिक सीमा नजिकिन लाग्दा पनि सरकारले प्रक्रिया अघि नबढाएकोमा सांसदहरूले असन्तुष्टि जनाएका छन्। आगामी फागुन 21 गतेभित्र संशोधन गरिसक्नुपर्ने कानुनमा पर्याप्त छलफलको समय नदिई हतारमा पारित गर्न खोजिए स्वीकार्य नहुने सांसदहरूको चेतावनी छ।
संवैधानिक व्यवस्था अनुसार अबको 3 महिनाभित्र संविधानसँग बाझिएका सबै कानुन संशोधन भइसक्नुपर्छ। तर सरकारले अहिलेसम्म कानुन संशोधनका लागि संघीय संसद सचिवालयमा कुनै विधेयक दर्ता गराएको छैन। बेलैमा वास्ता नगर्ने तर समय घर्केपछि हतार गर्ने प्रवृत्तिप्रति संसदीय समितिले चासो व्यक्त गरेको छ। कानुन न्याय तथा मानवाधिकार समितिको सोमबारको बैठकले संशोधनको प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण नै गराएको छ।
बन्ने जति पनि कानुनहरू छ अब तत्काल संसद बसेर चाहिँ ती कानुनहरू आउनु पर्यो। अघिल्लो हामीसँग केही तितो यथार्थ पनि छ कि हामीले फन्डामेन्टल राइटको बिलहरू असोज 2 गतेभित्र बनाउनु पर्ने हाम्रो बाध्यता थियो, आयो पनि, बनायौँ पनि, उपलब्धि पनि भयो, तथापि पर्याप्त छलफलको लागि समय भएन भन्ने कुरा आयो। तसर्थ अब बन्ने बिलहरू पनि फेरि नियम निलम्बन गरेर होइन कि नियम निलम्बन नगरिकन पर्याप्त छलफलको आधारमा चाहिँ ती कानुनहरू पास गर्ने गरी टाइममा सरकारले चाहिँ विधेयकहरू पार्लियामेन्टमा प्रस्तुत गरोस् भनेर आज सरकारको पनि ध्यानाकर्षण गराउने काम पनि आजको समितिले गर्यो।
सरकारले आइतबार मात्रै कर्मचारी समायोजन अध्यादेश जारी गरेपछि विपक्षी सांसदहरूमा थप चिसो पसेको छ। संसदलाई छलेर सरकार अलोकतान्त्रिक बाटो अपनाउन खोजेको उनीहरूको आरोप छ। त्यसैले पनि विधेयकहरू संसद सचिवालयमा दर्ता होउन् र पर्याप्त छलफलपछि संशोधन गरियोस् भन्ने चाहना सांसदहरूको छ।
यसपटक चाहिँ हामी नेपाली कङ्ग्रेसबाट त्यो कुरा हुन दिन्नौँ। हामी चाहिँ फास्ट ट्र्याकको नाममा चाहिँ यदि उहाँहरू बल मिचाइ गर्नुहुन्छ भने त्यसमा चाहिँ हाम्रो चाहिँ स्वीकार्य हुँदैन। त्यसै हुनाले सरकारले बेलैमा अहिले 3 महिना बाँकी छ भनेर होइन कि अब कहिले हाउस बोलाउने हो, पुसको पहिलो हप्ता बोलाउने हो कि दोस्रो हप्ता बोलाउने हो कि तेस्रो हप्ता बोलाउने हो कि मलाई थाहा छैन, तर सकेसम्म छिटो हाउस बोलाएर चाहिँ के छ भन्दाखेरि तयार भएका विधेयकहरू धमाधम लाएर चाहिँ के छ भने रुटिनबाट चाहिँ पास गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
फागुन 21 भित्र करिब 138वटा कानुन संशोधन गर्नुपर्नेछ। सरकारले कानुन संशोधनमा गरिरहेको ढिला सुस्तीले कतै फेरि पनि नियम निलम्बन गर्दै हतारमा कानुन संशोधन हुने त होइन भन्ने सांसदहरूको चासोमा सरकार संवेदनशील बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।